भ्रष्टाचारको कुरा गर्नुभयो, अब यो त अलि हाँस्य लाग्दै कुरा छ यो देशमा भ्रष्टाचारको कुरा गर्दाखेरि। अलिकति म भ्रष्टाचारको बेसतिर चाहिँ सानो केही कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 47-48 सालतिरको कुरा हो। मैले जिराबाट सुरु गरेँ। त्यहाँ त्यतिखेरको यो प्रत्येक चाहिँ नि यो आन्दोलनहरूले हामीलाई डबल चौबर पचबर चाहिँ नि किन यो महँगी चाहिँ दिन्छ भनेर 46-47 सालकोले एउटा आन्दोलनले पनि हामीलाई, तपाईँहरूलाई थाहा थिएन होला, चामल किलो चाहिँ नि 8 रुपियाँदेखि 11 रुपियाँसम्म किलो पर्थ्यो। त्यो बेलामा 100 बोराको थैलोमा आउँथ्यो, जुटको बोरामा आउँथ्यो। अहिले जस्तो 25 किलो 20 किलोकोमा होइन। चिनी 6.5 रुपियाँ थियो, दाल राम्रो 12 रुपियाँ 13 रुपियाँ 14 रुपियाँमा यस्तो पाउँथ्यो। यो 47-48 कुरा हो। मैले त्यतिखेर अनि जिराको चाहिँ 50-55 थियो, बुवालाई चाहिँ सायद राम्रो थाहा होला है। अनि अब त्यो जिराको एउटा हामीले रिसर्च गऱ्यौँ। यहाँ यसरी चाहिँ नि त्यो आन्दोलन बढ्ने बित्तिकै किन यो 10 ओभर चाहिँ नि यो भाउ बढ्छ भनेर। अनि त्यसपछि जिराको त्यतिखेरको दसैँको अगाडि जिरामा हामीले अनुसन्धान गर्ने भनेर हाम्रो 5जना साथीहरू, अहिले एकजना त बित्नुभयो, हामीले जिरामा उ गऱ्यौँ। त्यो जिरालाई त्यही बेला यो 5वटै माडीहरूले यो देशभरि जिरालाई अभाव बनाइदियो। अब मैले यो खालि मलाई स्याम्पलिङको रूपमा मात्रै हजुरलाई राख्न बुझाउन खोजेको हो। त्यो यो 47-48 केस हो। त्यस पछाडि त्यो जिरा चाहिँ नि बजारबाट अचानक त्यो चाहिँ नि ऊ भइसकेपछि त्यो 5जना मान्छेहरूले देशभरिको व्यापारीहरूलाई चाहिँ नि जहाँ जति छ जिरा उठाऊ भनेर त्यो उनीहरूको फोनबाट आएको भयो। त्यसपछि हाम्रो असनको इन्द्रचोकको चाहिँ नि हाम्रो उदय र बानियाहरूको पनि केही पसलहरू छ जो पुर्खौली छ पुस्तादेखि त्यो गर्दै आएका जिरो पोक पानीहरू पनि छन्। राम भन्ने र श्याम भन्ने छन्। रामलाई पनि माडेले फोन गर्यो, तिमीसँग कति छ, त्यो मलाई चाहिँ 2-4 बोरा छ भने देऊ न, मलाई चाहियो भनेर भन्यो। तिमीलाई आउने बित्तिकै दिन्छु भन्यो। उसले दुई नै बढी नै दिएर उसबाट पनि उठायो। त्यहाँदेखि फेरि रामलाई चाहिँ नभन्नु है श्याम भनेर फेरि श्यामसँग त्यसै भनेर लियो। त्यो लिइसकेपछि त्यो जिराको भाउ ठ्याक्क असोजको दसैँको टाइममा त्यो 2 महिना 3 महिनाको ग्याप भइसकेपछि बल्ल जिरा चाहिँ त्यो ब्ल्याक एउटा चाहिँ नि मार्केटबाट त्यसलाई निकालिदियो। निकाल्ने बित्तिकै त्यो के भयो भनेदेखि अब 1 किलो किन्ने दसैँलाई चाहियो नि, त्यो तपाईँले चिउरा खाने जस्तो नि होइन, मासु खाने जस्तो नि होइन, तर यति छुस छुस हालियो। 1 किलो किन्नेले अब 2 किलो किन्ने भयो, 2 किलो किन्नेले 4 किलो किन्ने भयो, 4 किलो किन्नेले 5 किलो भयो। काठमाडौँ त अब जिरो नपाउला भन्ने भयो, हाहाकार भयो त होइन। यत्रो महिना बन्द भइसकेपछि याद छ कि छैन यो हजुरले याद गर्नुभयो भए त्यतिखेर जिराको चाहिँ जम्मा 3 महिना मात्रै बन्द गरे हो, बजारमा सर्टेज गराइदिएको हो, यस्तो कृत्रिम अभाव गराइदिएको हो। त्यसपछि उसले जुन 30 लाख मेट्रिक टन चाहिँ नि जुन उ गरे, ठ्याक्क त्यो चाहिँ जिराको भाउ चाहिँ निकाल्दाखेरि 120 रुपियाँ पर किलोको दरले आजसम्म जुन त्यो रेट राखेर उसले बाहिर ब्ल्याकमा दियो। त्यसपछि 5 किलो 10 किलो किन्नेहरूको भिड लाग्न थाल्यो। त्यसपछि यसो गरेर चाहिँ नि मैले जिरोको चाहिँ एउटा किन उदाहरण दिएँ भनेदेखि त्यसै गरी चिनी यो सबै डेली हामीले प्रयोग गर्ने कतिपय उपभोग सामानहरूको यसरी यो व्यापारीहरूले, यो तस्करीहरूले, यो माफियाहरूले यसरी हाम्रो बजारलाई मजाले सजिलोसँग खेल्यो। ठ्याक्कै त्यसपछि 47-48 चाहिँ एउटा ठुलो चाहिँ नि ऊ आयो। त्यो चाहिँ कुमार खड्काको चाहिँ नि मन्त्री, गृहमन्त्री हुँदाखेरि यो काठमाडौँको भयाभरको सबै घरको मापदण्ड विपरीत भएको घरहरूलाई जम्मै चाहिँ नि भत्काइदिने भनेर उसको अध्यक्षतामा एउटा चाहिँ टिम बनायो। त्यसपछि त्यो काठमाडौँको वरपरका सबै मान्छेहरू, त्यो असनका वरपरका त्यो चाहिँ नि त्यो अहिले विशाल बजार के न्यु रोडका मान्छेहरू भागा भाग भए नेताहरूको घरमा 25 लाख दिन्छु मिलाइदियो मेरो घर नभत्काऊ भने। त्यो भित्रभित्र त्यो कोजी होटल भएको त्यो रञ्जन हलको अगाडि पनि फेरि त्यहाँ त करिब करिब 8 तला 9 तलाको त्यो घाम तामला झन् झन् माथि झन् झन् माथि बनाएको त्यो थुप्रो हुँदो रहेछ। अब त्यो भेडासिङतिर यता सबै गर्दाखेरि त्यो घरहरूको घरवालाले त्यो घर नभत्काओस् भनेर 10 लाखदेखि 25 लाख रुपियाँ त्यो सबै त्यो चाहिँ नि कलेक्सन गरियो। त्यो अर्बौँ भयो, खर्बौँ भयो होला। यो देशलाई यसरी चाहिँ नि उ गर्दा गर्दै अर्को एउटा चाहिँ नि फेरि त्यहाँ तुरुन्तै यस्तै खालका निर्णयहरू भए, जुन निर्णयहरू चाहिँ नि मजदुर सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, युनियनहरू, यी सबै साराहरू मेरो युवाहरूलाई म यो सुनाउन चाहन्छु, यसलाई युवा नबनाइकन, कुनै हकहितको लागि लड नबनाइकन, अनि विद्यार्थीहरूको लागि विद्यार्थी सङ्गठनहरू सबैलाई एउटा यसो गरी त्यो पैसा बाँड्ने ठाउँ चाहिँ त्यो बनायो। त्यो कलेजहरू हडताल गर्नु पनि त्यहाँ कसैले उचालेको हुन्छ, त्यहाँ पाइसकेपछि हुन्छ। अनि त्यतिखेर चौधरीले अर्को एउटा चाहिँ स्किम ल्याएर पेस गर्यो, जो गिरिजा प्रसादै हुँदाखेरि त्यो चाहिँ कम्पनी बनाउनु पर्ने, त्यसले चाहिँ नि त्यो कम्पनीको मातहतमा त्यो गाडीहरू ल्याउनु पर्ने, उसको त्यो बेलामा चाहिँ नि उसले सर्वे गरेको अनुसार चाहिँ 1800 चाहिँ नि यहाँको 74 मोडलको र 72 मोडलको जापानिज टोयोटाहरू यो गाडी चल्दो रहेछ। त्यो 1800 चाहिँ नि गाडीहरू चाहिँ आधा सडकमा गुड्दो रहेछ, आधा चाहिँ त्यो कारखाना बनिरहेको हुँदो रहेछ। अब यहाँलाई कम्पनी मार्फत चाहिँ नि 0%मा त्यो चौधरीको मारुति कार हुने एउटा अर्को पोलिसी ल्यायो। त्यो पोलिसी भने कसरी ल्यायो भनेदेखि अघि हाम्रो साथीहरूले अब सरले भन्दै हुनुहुन्थ्यो, Madhav sir, invoice proforma invoice चाहिँ जम्मा 2 लाखको हो, त्यसलाई देखाउने इन्भोइस चाहिँ अब 2,60,000 हो। 0%मा 2,60,000मा यो जति 10,000 त्यो त्यतिखेर गाडी छिर्यो यो मारुति कार। त्यसमा चाहिँ नि 340वटा जति कोरियाको डाइउ र हुन्डाई गाडीहरू चढ्यो। त्यो सीता क्याब भन्ने त्यो सीताराम तिमिल सेना र यो प्रकाश ट्रान्सपोर्टवालाहरू जसले यो एलसी घोटाला गर्नेवालाहरू यिनीहरूले होइन, त्यो बाहेक अर्को जम्मै मारुति चाहिँ कार चाहिँ 0%मा 2,60,000मा त्यो कारहरू छिर्यो यो काठमाडौँमा। त्यो चाहिँ कुनै अशोक क्याब भन्ने होला, कुनै के चाहिँ सिल्क क्याब भन्यो, कुनै सुदीप क्याब भन्यो, यो विभिन्न क्याबहरूको मार्फत त्यो गाडी छिर्यो। यो कतिलाई थाहा छैन होला। मेरो भाइ बहिनीहरूलाई मैले यो किन भनिरहेको छु भनेदेखि यो तस्करीहरूले, यो माफियाहरूले, यो करप्सन गराउने अहिले जुन अहिले यो जनवर्गीय सङ्गठनहरूलाई अघि मैले नाम लिएँ नि, त्यो जनवर्गीय सङ्गठनहरूको चाहिँ नि जुन अपराधीकरण चाहिँ त्यहाँबाट सुरु भयो। त्यो अब यति धेरै एमाउन्टमा त्यो जनतालाई मानिलिनु एकछिनको लागि मैले डे टु डे खाने चिनीको भाउ अहिले लुकाएर त्यो चाहिँ 81 चाहिँ तपाईँको त्यो 10-20 रुपियाँ बढ्यो भने 140 70 अस्ति हामीले तिर्यौँ। के त्यो चिनी नभएर हो र? त्यो त होइन नि, त्यो त उनीहरूले अभाव गराएर उनीहरूले बढी चिनी लिएर फिल गर्ने हो। त्यसकारण यो यसरी चाहिँ बजारलाई खेल्ने जो मान्छेहरूले जुन यो देश चलाएको छ त्यो देशको त्यो नेताहरूले त्यहाँ केही पनि यो जनताको लागि गर्दैन, यो कन्फर्म हो। अर्को जुन जनवर्गीय सङ्गठन भनेर तपाईँले विद्यार्थी सङ्गठन भन्नुभएको छ, जो चाहिँ मजदुर सङ्गठन भनेको छ, जो कर्मचारी सङ्गठन भनेको छ, हरेक ठाउँको हस्पिटलको पनि एउटा यो पाटन हस्पिटलमा मात्रै तपाईँले एउटा मेसिन बिक्री गर्नु पऱ्यो भने नयाँ व्यापारी कोही छिर्नु सक्दैन। त्यहाँ युनियनको एउटा पिउनले त्यो किन्ने कि नकिन्ने, त्यसलाई जेम को राख्ने, त्यो अर्जुन कार्की दसलाई हटाउने कि राख्ने भन्ने चाहिँ निर्णय चाहिँ त्यो युनियनले गर्छ। त्यसकारण त्यसले विदेशमा कहाँ पठाउने, कुन तालिम पठाउने, कसरी पठाउने, त्यसको म्यानेजमेन्ट, त्यसको सबै अवकात पनि त्यसले राख्दछ त्यो युनियनले। भने त्यसको म्यानेजमेन्टले चलाउने नै एउटा अर्को एउटा अपराधी सङ्घ चाहिँ हुन्छ। मैले यो मेरो युवा भाइहरूलाई मैले यो कुरा जानकारी गराएँ। यो भ्रष्टाचारको कुरा गर्दै जाँदाखेरि अब भ्रष्टाचारको कुराहरू यहाँबाट यसरी सुरु भइसकेपछि अब हामीले भ्रष्टाचार विहीन भएको देश त कसरी हेर्न सक्छौँ त? अब मलाई बताइदिनुहोस् त। अब त्यसकारण तपाईँहरू युवा हो, तपाईँ चेतनशील हुनुहुन्छ, तपाईँ आँखा तेज देख्नुहुन्छ, तपाईँ तिखो कानले सुन्नु सक्नुहुन्छ। म त अलिक कम सुन्छु नि, म त 64 वर्ष भइसक्यो त। तपाईँले बढी सुन्नु सक्नुहुन्छ, बढी तेज दिमाग चल्नुहुन्छ, तपाईँको ट्यालेन्ट छ, तपाईँको एकदम चेतनाशील पावरफुल। तपाईँहरू 10 काल्न 20 फिटको काल्न तपाईँहरू हाम फाल्न सक्नुहुन्छ, म त एक काल्नु भने म त बिस्तारै हाम फाल्नु पर्ने हुन्छ। तपाईँहरू यति इनर्जेटिक साँच्चीकै युवा चाहिँ अब हामीले यो देशलाई बदल्ने प्रयासमा लाग्नुपर्छ। त्यसकारण यसलाई मात्रै युवा भनिन्छ जसले चाहिँ यो सचेतन र यो चेतना भएको चाहिँ युवा हो। यो अहिले भएका जुन यो भरौटे जुन युवाहरू हो, जम्मै यो अपराधी युवाहरू यसरी बनेकोले देश बिगारेका हुन्। युवाले त देश बनाउने त भन्छ नि त। त्यसकारण अब हामीले युवा बनाउनु, युवा हुनु नै, मान्छे हुनु नै त्यो कुनै गाह्रो नै होइन रहेछ। म पनि अझ दुई तिनवटा बिहे गरेर मैले पनि अर्को दुई चारवटा चाहिँ फेरि मैले गर्न सकिन्छ अरे। तर त्यसलाई सही मान्छे र सही युवा, सही नागरिक, असल नागरिक बनाउनु भनेको चाहिँ धेरै कुराहरू, धेरै मिहिनेतहरू गर्नुपर्ने हुँदो रहेछ। त्यसकारण युवा भनेको मिनिङ के हो, युवाले के गर्नुपर्छ, युवा कस्ता हुन्छन्, भनेर अब तपाईँहरूले सोच्ने बेला आएको छ। अब यो भ्रष्टाचारको कुराको सिलसिलामा मेरो कृषिको अलिकति धेरै लामो कुराहरू भएकोले अब कृषितिर अलिकति छुन्छु म। अब यहाँ भ्रष्टाचारकै कुरा पनि अलिकति बोल्नु भएकोले अब कृषिको कुराको सिलसिलामा म यो देशले जल्दी जसले सुकै जेसुकै खोक्यो भने शैलेश आचार्यले त्यसै आत्महत्या गर्नु परेको होइन, कृषि मन्त्री भएर 4 महिना चलाएर। तर यो देश यस्तो दुर्भाग्य देश हो, यहाँ कोही पनि राम्रो काम गर्ने मान्छेहरूले जसरी माधव सरले चाहिँ टर्चर खानु भएको छ, मैले पनि कसैको सुपारी लिएर हिँडिरहेको छु, कसैको सुपारी म हिँडिरहेको छु। अब यो कुरालाई आज मैले यहाँ केही कुराहरू राख्दाखेरि चाहिँ नि मैले राजनीतिक वर्गीय सङ्गठनहरूको र यो जुन व्यापारीको सिन्डिकेटहरूको तोड्नलाई भनेको अब तपाईँहरूले यो कुरालाई बुझिदिनु भयो भने अब हामी यो महाजालबाट, यो राजनीतिक महाजाल भन्छ, यता माओवादीले गरेन काङ्ग्रेसमा गयो, काङ्ग्रेसले गरेन गर्ने गर्यो। सबैभन्दा पहिला जब 63 सालको पछाडि को को नेताहरू को को छिटो हतारेर पार्टी छोडेर, जस्तो गजेन्द्र गच्छेदार के भन्ने नेताहरूदेखि लिएर यो राम्रो मन्त्रीको थिए, यहाँ काङ्ग्रेसमा राम्रै ठाउँमा थिए, राम्रै पनि हुन्थे, किन फेरि दौडेर चाहिँ उता पार्टी फुटाएर त्यहाँ मधेसमा जानु पर्यो त भने पैसा जहाँ बढी देख्यो त्यहाँ जाने नै हो। त्यही मान्छेले एकजना हृदयसिंह त्रिपाठीको एउटा नजिक मान्छेले अब यहाँ के अरे त्यो जम्मै नेताहरू फुटेर मधेसतिरको चाहिँ नि अब लिडिङ गर्न लिडर हुन गइसकेपछि मेन मेन पार्टीले छोडेर गइसकेपछि तपाईँलाई थाहा छ बाबुराम भट्टराई अब छिटै पार्टी फुटेर आउँछ नि। बाबुराम भट्टराई पनि त वर्गीय सङ्घर्ष त होइन, उसले पनि जतल गर्नु त छैन। तिमीलाई कसरी थाहा भयो त यो कुरा भनेर? अरे भाइ त्यो अलिअलि केही कुरा हमको पत्ता है। अब नभन्दै त्यो गठन गरेर केही हुने बित्तिकै सबैभन्दा ठुलो आन्दो के अरे चाहिँ नि मान्छे राखेर पार्टी खोलेर उसले भनेको कुरा त्यो यसरी मिल्यो कि त्यो बाबुराम भट्टराई पनि अब जात धर्म यो सबै सारा कुराको इस्युलाई लिएर अब त्यहाँ गयो, जसले यो आगो आज देशमा लागिरहेको छ। यो तपाईँहरूले बुझिदिनु पर्यो। त्यसकारण यसो हुँदै जाँदाखेरि मैले यो कृषिको काम चाहिँ नगरी भएन, कृषिलाई कसरी बचाउने, किन यो कृषक चाहिँ एउटा त्यतिखेरको एउटा म आफै अब 51-52 सालतिरको म फुल खेती गरेर त्यो के के खेती गरेर देशलाई केही बचाउँ भनेर भने मेरो सबभन्दा बढी लक्ष्मी भूषालको रेडियो नेपालको उसमा त्यतिखेरको झनै थुप्रै मेरो चाहिँ नि त्यो हाम्रो बातचित अन्तर्वार्ता कृषिको ऊ दिदी भनेर बुढी आमै बनेर खेलेकोमा धेरै त्यहाँ भेटिन्छ। अब त्यो बेलामा कृषिलाई के अरे क्रान्ति नगरिकन कृषि नल्याइकन त केही हुनेवाला त छैन भनेर यो कृषिमा लाग्दै जाँदाखेरि कृषिलाई कसरी बचाउन सकिन्छ, किन कृषि पेसाबाट फेरि पलायन किन भयो, यो त खानै पर्ने चिज हो भनेर त्यो किन मान्छेहरू यो कृषि पेसाबाट चाहिँ अलग हुँदै गए, यो यसको मुख्य कारणहरू के के हो भनेर भन्दै जाँदाखेरि त बिउ रहेछ, बिजन रहेछ, सरकारको पोलिसी रहेछ भनेर भन्दै पत्ता लगाउँदै गएँ, हेर्दै गएँ। हेर्दै हेर्दै जाँदाखेरि त अब कुरो त कहाँनिर आइपुग्यो भने अब त्यो भित्र पनि यति धेरै भाइरसहरू यो विदेशबाट सञ्चालित कृषिसँग काम गर्ने भनेर कोरियाबाट मात्रै 170वटा चाहिँ त्यस्ता संस्थाहरू छन्। अब युरोप अमेरिकाको त थुप्रै यो साइडदेखि लिएर थुप्रै कुराहरू छन् त्यहाँ। अनि तिनीहरू चाहिँ अलिकति सुकिलो मुकिलो भएर ए मैले कृषि काम गरिरहेको छु भनेर भुइँ पनि गरेर देखाउन सक्ने भयो। अरू बाँकी कृषकहरू त जम्मै झुम्नी लाम्री फेरि केही पनि गर्न नसक्ने, सामान अब बेचेर पनि खान पनि गर्न नसक्ने। अब यो खालको चाहिँ फेरि यो विदेशी पैसाबाट पनि यो कृषिलाई त यसरी चाहिँ यसलाई बिगारिसकेको रहेछ भनेदेखि अब यसलाई चाहिँ अब हाम्रो आफ्नो मेहनती गर्ने किसानहरूलाई चाहिँ बचाउने अब उपायहरू के के हुनसक्छ भन्ने कुराको सिलसिलामा म अनि त्यसलाई उहाँहरूको सङ्गठन बनाएर मेरो दसौँ हजार चाहिँ किसान छ। आज यो यदि बोलिरहेको कहीँ कतै मेरो किसानले सुनिरहेछ भने अब फेरि पनि हामीले सुरु गरेको छौँ है, तपाईँहरू आउनुहोस्, फेरि जोडिनुहोस्, तपाईँहरूलाई संरक्षण गर्ने काम हामी गर्छौँ, तपाईँहरूलाई आवश्यक परेको कुराहरू हामी त्यहाँ सिकाउँछौँ। त्यसकारण यो भएको कारणले गर्दाखेरि अब कृषक दाजुभाइलाई म यो अनुरोध गर्छु। त्यसपछि अब भ्रष्टाचारकै कुरामा अब नानी उठिहाल्नुभयो, 15 मिनट भनेर गइसकेको छ, अब थुप्रै बोल्नु बाँकी थियो। अनि अब मैले चाहिँ यो भ्रष्टाचारकै कुरामा यो 72 सालको चाहिँ नि अब कतिपय हाम्रो साथीहरूलाई थाहा होला, यता सिन्धुपाल्चोक काभ्रे सिन्धुलीतिरको ट्र्याक्टर बाँड्ने कुरामा 90% चाहिँ नि अनुदानमा किसानहरूलाई 10,000 दिएर चाहिँ नि ट्र्याक्टर दिने, त्यसको मूल्य त्यसको ठेट प्रोफो इन्भोइस चाहिँ तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, त्यसको 31,000 चान्जुन कति पर्दछ नेपाली। त्यो गभर्मेन्टले चाहिँ 40,000 45 कति लिएर किसानलाई बाँडेको छ। त्यसको मूल्य भनेको चाहिँ 1 लाख कति पर्न गयो। यो भ्रष्टाचार नभने के भन्ने? अब यस्तो सवालहरू थुप्रै थियो अब फेरि मसँग। अब त्यसकारण अब म यी अब हामीले अब मेरो युवा साथीहरूलाई अब बहुराष्ट्रिय कम्पनीबाट चाहिँ नि जति हामीलाई यो देशले खाएको छ, बहुराष्ट्रिय कम्पनीको एउटा रामदेव मात्रै आयो भने पनि हाम्रो नेताहरू अब तपाईँहरूले गोडा ढोग्न गएको सबैले देखेकै छ। त्यसकारण यसको विरुद्धमा तपाईँ हामी लड्ने कि नलड्ने, कृषिको कुनै उत्पादनहरू चाहिँ अब हामीले यो देशको बोर्डरमा गएर छेक्ने कि नछेक्ने, यसको विरोध गर्ने कि नगर्ने, अब यो देशलाई चाहिँ नि रासायनिक र विषादी मललाई हामीले निषेध गर्ने कि नगर्ने, त्यो रासायनिक मलले देश सबै सिद्ध्याएको छ। अब तपाईँहरूले सोच्नु होला, मेरो युवाहरूलाई भन्छु, सिर्फ नेपाल एउटै मात्रै छ, पृथ्वी पनि एउटै मात्रै हो, त्यसलाई बचाउने तपाईँहरूको जिम्मा हो। यो अहिले यसको आँकडा तपाईँहरूले हेर्नुभयो भने हाम्रो पहाडदेखि तराईसम्मको चाहिँ नि जुन आम्लीय र क्षारीय भनेको अबको 10-20 वर्ष कतिपय त्यो दुई तिनवटा सिरातिरको कति जमिनमा त मान्छे बस्न लायक पनि हुँदैन। त्यसकारण यी धेरै सवालहरू अब मसँग भएकोले यी कुराहरूलाई अब हामीले फेरि पनि गर्नलाई त आन्दोलन गर्नु पर्यो, आन्दोलन गर्नलाई सङ्गठन चाहियो, सङ्गठन गर्नलाई पैसा चाहियो, होइन? अब ती अब उहाँहरूलाई चाहिँ नि अब किसानहरूलाई बचाउनलाई हामीले केही त्यस्ता खालका म तयार गर्नु पर्यो। त्यसकारण यी कुराहरू थुप्रै छन् यो भित्र। अब त्यसकारण अब मैले यसो भन्दै जाँदाखेरि अब यहाँ मेरो अरू बाँकी कुराहरू सरसर्ती अब राखेर यो भ्रष्टाचारको चाहिँ नि कुरो चाहिँ अर्को एउटा खोलौँ। जुन बेला त्यतिखेर नै जसले गिर्जा बाबुले जग बसालिदिनु भयो, सबै कुराहरू बेचेर पनि फेरि यो 70 र 30को चाहिँ नि गभर्मेन्टले 70 30 चाहिँ त्यो साल्ट ट्रेडिङले मगाउने भनेर जुन मलको जुन खेल खेल्यो, त्यो एक सालको त्यतिखेरको चाहिँ नि अब 49-50तिरको चाहिँ नि फोफो इन्भोइसमा चाहिँ गभर्मेन्टले मगाएको चाहिँ 170 युरिया मलको चाहिँ नि प्रोफो इन्भोइस देखिन्छ, जो कम्पनीको रेट हो त्यो एफओबी प्राइसको हो, उही कम्पनीमै उनीहरूले बनाउन लगाएको। अनि यहाँ दिने चाहिँ अब त्यो सबै पैसा हाल्न लगाएर 40 रुपियाँमा 50 रुपियाँमा दिने चाहिँ गभर्मेन्टले जुन किनेको छ यो त्यो भइसकेपछि यो 70 गभर्मेन्टले नै किनेर दिने भनेर बाँड्ने भनेर भन्यो सब्सिडी दिएर, 70 चाहिँ 30 चाहिँ अब यता अर्को प्राइभेट सेक्टरको यो चाहिँ उसलाई दिने भनेर भनेको। अनि त्यसको झगडामा फेरि अर्को यो बवाल भएर त्यहाँ रोकिएको पनि छ। त्यस कारण अब यसको डिटेल कुराहरू अब पछि हामी भेटघाटमा गर्दै गरौँला। मैले यसो भन्दै जाँदाखेरि अर्को एउटा फेरि एउटा स्मार्ट मिटरको चाहिँ नि बारेमा मैले कुरा राख्न चाहेँ, जो मैले मेरो आफ्नो थुप्रो घाटा भएको छ। अब यो देशको थुप्रै खालको कन्सल्टेन्सीहरू छ, यो देशको डिजाइन गर्ने, यो बाटो घाटोदेखि लिएर यहाँ धेरै ठाउँमा छन् त्यो कन्सल्टेन्सीहरू। त्यो कन्सल्टेन्सीहरूले चाहिँ नि त्यो दुई चारजना माडेहरूले भनेको मात्रै चिजलाई स्पेसिफिकेसनको ठ्याक्क त्यो एउटा कोही कोही चाहिँ छिर्नै नपाउने गरेर चाहिँ राख्दै आउँछ। त्यो स्मार्ट मिटर चाहिँ नि एकचोटि अर्बाइन जो एलपी ग्यासलाई बाई बाई गरौँ भनेर मैले आफूले नारा दिएर चार पाँचवटा साथीहरूलाई चाहिँ बटुलेर जुन गरेको बेलामा त्यो एक घर अब मन्त्रीहरूलाई जुन पेस पनि गरेका छौँ, अब के हुन त कृषिको पनि धेरै पेस गरेका थिएँ। त्यो चाहिँ कस्तो भयो भनेदेखि एक घरको कौसीमा 10 किलो र 5 किलोदेखि माथि जुन घरले पनि निकाल्न सकिन्छ सोलरबाट। 4000 यो चाहिँ काठमाडौँबाट मात्रै, यो भ्यालीबाट मात्रै निकाल्न सकिन्छ। इनफ त इनफ चाहिँ नि हामीले त्यो चाहिँ नि एलपी ग्यासलाई बाई बाई गर्दाखेरि 90 अरबको चाहन्छ त कति त्यो इन्डिया त जाने हो। जस्तो अहिले हामीले मलको कुरा गरिरहेको छौँ नि, यसैले हामीलाई धम्क्याएको हो यो, होइन? त्यही मान्छेहरू नै हुन्, फेरि अरू होइनन्। अनि जब त्यो स्मार्ट मिटर चाहिँ कतिखेरको ल्याएर पास गरिदियो भने उही 90कै दशकको डिजाइनको लागि ल्याएर अहिले जुन चलाइरहेको छ त्यो 90कै दशकको हो। यो स्मार्ट मिटर भने चाहिँ तपाईँले घरमा तपाईँले बसेर तपाईँले युज गर्नुभएको युनिट चाहिँ तपाईँले त्यहाँ पैसा कति पनि देखाउँछ। अनि त्यसले कति चाहिँ नि त्यहाँ गभर्मेन्टलाई फेरि हामीले त्यो दियो त, किलो दियो त, त्यसको पैसा फेरि हामीले दिनुपर्ने हुन्छ। अनि त्यो खालको चाहिँ नि एउटा इजी चाहिँ एउटा यो स्मार्ट मिटरकोमा अब लगभग हामीले सुने अनुसारको, हामीले सुने 50 अरबको चान्चुनको घोटाला भयो भन्ने खालको कुरा सुन्छौँ।